44 सेना, 32 प्रहरी र 26 बैंक कर्मचारी बेपत्ता। भोटेकोशी बाढीले बगायो 22 पक्की पुल, 5 बेली ब्रिज, 40 किमी सडक नक्साबाटै गायब। प्रभावित क्षेत्रमा उद्धार प्रयास जारी। तिब्बततर्फबाट रसुवाको भोटेकोशी र त्रिशुली नदीमा आएको प्रलयङ्कारी बाढीका कारण ठूलो मानवीय तथा भौतिक क्षति पुगेको छ। बाढीका कारण लाङटाङ राष्ट्रिय निकुञ्ज र जलविद्युत आयोजनाको सुरक्षार्थ खटिएका 44 जना नेपाली सेना, 32 जना नेपाल प्रहरी र 9 जना सशस्त्र प्रहरी गरी कुल 85 जना सुरक्षाकर्मी सम्पर्कविहीन भएका छन्। सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार सुरक्षामा खटिएका सैनिकहरूसँग अहिलेसम्म सम्पर्क हुन सकेको छैन। यस्तै नेपाल बैंकर्स एसोसिएसनका CEO Anil शर्माका अनुसार टिमुरे र स्याफ्रुबेसी लगायतका क्षेत्रमा रहेका 8 वाणिज्य bank Prabhu global, Sanima, Nepal investment mega, Laxmi sunrise, NMB Machhapuchhre लगायत 9 शाखा क्षतिग्रस्त भएका छन् भने ती शाखामा कार्यरत 26 जना बैंक कर्मचारी अझै सम्पर्कविहीन छन्।
मेरो बाबा रामराजा रिमाल रसुवाको मैलुङ भन्ने ठाउँमा आर्मी के अरे ड्युटीमा हुनुहुन्थ्यो। अनि त्यसपछि हिजोको बाढीदेखि कन्ट्याक्टलेस हुनुहुन्छ। कसैले मेरो बाबालाई देख्नु भएको छ भने प्लिज मेरो बाबालाई बचाइदिनु, कोही गएर रेस्क्यु गरिदिनु न प्लिज।
एक्कासी बाढी आए जस्तो, भुइँचालो आए जस्तो हल्लियो घर, के आयो भनेर हामीले हेर्दाखेरि चाहिँ एकाएक बाढी आएको रहेछ क्या। अनि हामीले चाहिँ ओ भाग बाढी आयो भन्न मात्रै भ्यायौँ। त्यसपछि जो जो साथीहरू माथि उकालोतिर चढ्नुभयो उहाँहरू बाँच्नुभयो, जो जो साथीहरू उकालो चढ्नु सक्नु भएन उहाँहरू चाहिँ बित्नुभयो। अब सिधा कुरा भन्दा त्यसपछि बाढी आइसकेपछि जति जति मान्छेहरू माथि उकालो चढ्नुभयो उहाँहरूलाई चाहिँ अहिले अब कतिपय अलिकति एक्सेसवालाहरूले आफैले हेलिकप्टर चार्टर गरेर गए, कतिपयलाई अब अहिले हामीलाई चाहिँ नेपाली सेनाले हेलिकप्टर गरेर यहाँ हामी त्रिशुलीमा आएका छौँ होइन। त्यसपछि कतिपयको चाहिँ अहिले पनि उद्धार हुँदैछ। धेरै बेलासम्म चाउचाउ बिस्कुटहरू यस्तो केही पनि दिएको थिएन। अहिले बल्ल चाहिँ सेनाको हेलिकप्टर जानुभन्दा अगाडि चाहिँ एउटा प्राइभेट कसैले लिएर सेना त्यो चाउचाउ बिस्कुट दिएको छ। अब अवस्था त्यहाँ धेरै गन्जागोल छ। अब एक्सेस हुनेहरू चढेर हिँडे, एक्सेस हुनेहरू चढेर आए। अब जो जस्तो बिरामीहरूको चाहिँ उद्धार भइसकेको छ लगभग बाँचेका बिरामीहरूको। अरूको अवस्था त एकदम क्रिटिकल छ, हेर्दाखेरि पनि अप्ठ्यारो खालको छ। अब सकेसम्म चाँडो उद्धार भयो भने त्यहाँ कुनै पनि बजारमा केही बाँकी छैन, घर बाँकी छैन, होटल बाँकी छैन, पसल बाँकी छैन, केही पनि बाँकी छैन। अब जो जान्छ त्यहाँ जानेहरूले चाहिँ छिटो ल्याएर मान्छेहरूलाई त्यहाँ बस्ने फेरि अरू व्यवस्था पनि छैन। पानी आयो भने मान्छेहरू भिजेर बस्नेवाला छन्, त्यो भएर त्यहाँको अवस्था साह्रै क्रिटिकल छ। अब अहिले हामी जतिजना आयौँ उद्धार भएर आएका छौँ, अरू पनि त्यहाँ उद्धारको पर्खाइमा छन्। अब त्यो अनुसार उद्धार गरिदिनु पऱ्यो भन्ने छ। त्यो क्षतिको अहिलेसम्म यकिन भएको छैन। अब मैले अघि देखेअनुसार चाहिँ त्यहाँको अनुमानित अवस्था चाहिँ मानवीय क्षति भनेको जति भागे भनेको 200 भागे होलान् बढीमा, त्योभन्दा अरू जति मान्छे हुन्थे त्यहाँ बाँकी त्यो सबै मानवीय क्षति छ। घर टहरा कुनै पनि बाँकी छैन होइन, सशस्त्रको ब्यारेक बाहेक अरू कुनै पनि घर टहरा बाँकी छैन त्यहाँ। त्यसपछि अब घर टहरा बाँकी नरहेपछि भन्सार यार्ड, भन्सार कार्यालय, भन्सारको त्यो गाडीहरू केही पनि बाँकी छैन त्यहाँ। त्यो भनेको तपाईँको पुरै कालो लेदोले भरिएको बगर बनेको छ अहिले, टोटल्ली कालो लेदोले भरिएको छ, त्यो चाहिँ बगर भइसक्यो अहिले।
आकर्षक देखिने त्रिशुली बजार अहिले बगरमा परिणत भएको छ। यहाँ सयौं मानिसहरू बाढीमा परेको अनुमान लगाइएको छ। यिनको नाम थुप्तेन लामा हो। उनी ढुङ्गे बजार केही माथि रहेको गुम्बामा पूजा गर्दै थिए। त्यही बेला बाढीको सूचना आयो र उनले त्रिशुली बजारमा आइरहेको बाढीको दृश्य कैद गर्ने व्यक्ति उनै लामा थिए। उनका अनुसार सूचना समयमै आएको भए पनि कतिपय मानिसहरूले त्यसलाई बेवास्ता गर्दा बाढीमा पर्नु पर्यो।
हामीले चाहिँ अब त्यस्तो आउने बित्तिकै हामी त पूजा गरिरहेको थियो। अनि त्यस्तो देख्दाखेरि चाहिँ अब खासै त यहाँ डाँडामा पुगे मात्रै खोला देख्थ्यो होइन। हामी त पूजा गरिरहेको थियो, पूजाभित्र कोठाबाटै देखियो क्या खोला आएको। अनि त्यहाँदेखि चाहिँ हामी यहाँबाट आएर हेर्दाखेरि चाहिँ अब मान्छेहरू त्यहाँतिर होइन, बजारभित्र मान्छे टन्नै थियो क्या तपाईँको होइन, टन्नै थियो। नयाँ पुलमा भयो, पुरानो पुलमा मान्छेहरू थियो क्या। अनि हामीले भनेको अब मान्छेबाट माथिबाट त ठुलो पानी आयो नि त, भाग भाग भनेको। अनि त्यही त हो नि, अब मान्छेहरू अब भन्दा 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 म आफै पनि कन्ट्रोल गर्न सकेन, म आफै पनि रुँदा रुँदै त्यो गर्न सकेन तपाईँको होइन, यस्तोसम्म भयो क्या।
रसुवाबाट आएको बाढी त्रिशुलीतर्फ आउँदै गर्दा त्रिशुली बजारमा फोन मार्फत बेलैमा सूचना पुगेको बुझिएको छ। प्रहरीले समेत केही बेर अगाडि माइकिङ गरेकै थिए, तर नदी एकाएक यसरी उर्लिएर आउँछ भन्ने धेरैले अनुमान नै गर्न सकेनन्। कतिपयले त यति ठूलो बाढी आउँदैन भन्दै चेतावनीलाई गम्भीर रूपमा लिएनन्। प्रत्यक्षदर्शी थुप्तेन लामाले त्रिशुली बजार बाढीले बगाउँदै गर्दा आफ्नै आँखाले देखे र त्यसलाई क्यामेरामा कैद गरे। उनको भिडियोमा बाढीको भयावह रूपसँगै मानिसहरूलाई सुरक्षित ठाउँतर्फ जान आग्रह गरिएको आवाज समेत सुनिन्छ।
यता हो, यता यता।
यो माथिको चाइनाको भोटेकोसीको हो क्या तपाईँको?
ड्याम खोलिदियो रे क्या, ड्याम खोलिदियो रे।
स्याफ्रु जम्मै लयो अरे।
ए ल भयो, यस्तो भएपछि ल
स्याफ्रु त अनि योभन्दा बढी कम हो, अनि लैहाल्छ नि यसो नि।
अनि स्याफ्रुकोमा भएको डिब्बा र बजार जम्मै ल्यायो अरे। हेर्नु यहाँ मेरी आमा उसोले पुग्न लागिसक्यो। आफै अझ माथि आइज, माथि आइज।
ल के अरे त्यो सोले
माथि जान लाग्नु माथि आइज, लिन आयो छ भाइ।
बटान आयो भए कहाँ लिन आउँछ?
यहाँ बोइटार बोइटार यहाँ बोकेटार।
ए त्यही त, अब यो माथि तपाईँको माथिको
बेत्रावती बजार पुरै स्याफ्रु बेसी शान्ति बजार सबै ध्वस्त।
यो त तपाईँको थोरै हो, अझै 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 बाँकी छ, हेर्नु न कति कति। ए
यहाँ बेतौती बजार सबै बगाइसक्यो, त्यहाँ भाग्नु भने। ए भाग्नु भने के बाढी आयो भने कस्तो कुरा नसुने होला।
त्रिशुली पारी पनि सबै त्रिशुलीलाई खबर गरे हुन्छ। त्रिशुलीलाई
हेलो, बाढी आयो भने के कस्तो चिसिया कुरा गरेर आने के?
त्रिशुली सबै भाग्नु भन्नु, त्रिशुली बजारै डुब्छ यता।
यहाँ ठुलो बाढी आयो, बेतौती बजार सबै बगाइसक्यो, त्रिशुली बगाउन लागिसक्यो, छिटो भने क्या भाग्नु भने यता माथि उता उता जानु, छरे बजार जानु, भाग्नु भने के भने? हेलो, सुनिसक्यो? ए बाढी आइरह भने क्या बेतौती बजार सब बगाइसक्यो भने क्या भाग्नु भने क्या भाग्नु मात्र भने मैले। म यहाँ डाँडाबाट हेर्दा क्या कालिस्थान डाँडाबाट हेरिरहेको यहाँ बाढी ठुलो आएर बगाइसक्यो भने त्रिशुली बगाउन लागिसक्यो क्या भाग्नु भने। उता छरे भाग्नु भने क्या सक्दै भाग्नु भने।
दाइ। हजुर, रसुवा त ध्वस्त हो नि दाइ, सबै चाइनाबाट आएको खोलाले त्यो सबै पुरै बगायो।
भाग्नु क्या भाग्नु
लगभग एउटा ठुलै बजार उ त्यसरी छोपेर खोला माथिबाट हिँडिरहेछ बजार। बजार पुरै बेत्रावती बजार भन्ने छोपेर त्यो खोला माथि छ पुरै बजार त कहाँ मान्छे कति गए कति मरे केही थाहा छैन।
म यहाँ कालिस्थान माथि बगाइसक्यो लौ न।
बगाएर ल्याएका लासहरूलाई कसैले हात समेत नलगाई छेउमा राखेनन्, तर त्यही बाढीले बगाएर ल्याएका ग्यासका सिलिन्डर, काठ लगायतका सामान निकाल्न भने मानिसहरूले तछाड मछाड गरे। साथीहरू, मान्छेको घर, गाडी, सपना सबै बग्यो अनि तपाईहरू बाढीले बगाएर ल्याएको सिलिन्डर समातेर खुसी हुनुहुन्छ? अलिकति पनि लाज लागेन? उजाडिएको घरको आगोमा पकाएको पच्छ हजुरलाई? विपदको बेला छ, सबैले दिल खोलेर सहयोग गरौं। एकजुट हुने बेलामा भेडाको चाल नगरौं होला।
सुन मुन्द्राहरू निकालिरहेको देख्न सक्नुहुन्छ तपाईँले, होइन? मरेको लासमाथि सुन यसरी निकालिरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
मान्छेहरूमा मानवता हराएकै रहेछ। हेर्नुहोस् त यहाँनिर त्यो बाढीले बगाएर ल्याएको महिलाको शव निकाल्न छोडेर चाहिँ ती महिलाले लगाएको कानमा लगाएको त्यो सुनका गरगहनाहरू निकालिरहेको यो दृश्य अहिले सामाजिक सञ्जालभरि आइरहेको छ। हाम्रो समाज कता जाँदैछ? थुक्क लाज पचेका बेइज्जतीहरू, अलिकति अप्ठ्यारो भन्ने लाग्दैन। देश शोकमा डुबिरहेको अवस्था छ। यस्तो अवस्थामा साथ सपोर्ट दिनुपर्ने ठाउँमा आज त्यो शव निकालेर चाहिँ उद्धार गर्नुपर्ने ठाउँमा चाहिँ शव ननिकालेर ती महिलाले लगाएको कानका गरगहनाहरू निकालिरहेको यो दृश्य देख्दा साँच्चै नै आज म आफैलाई मानव हुँ भन्न पनि लाज मर्दो अवस्था भएको छ क्या। हेर्नुहोस् त, अर्को अरू अरू पनि भिडियो देखिरहेको थिएँ कि यो ग्यास मैले निकालेको हो भन्दै पुरै दुईतिरबाट ग्यास तानातान गरिरहेको अवस्था छ। त्यहाँ सँगसँगै आउने कैयौँ शवहरू देखिरहेको थिएँ, तर त्यो शव निकालिँदैन। तर त्यहाँका ग्यासहरू निकालेर एउटै मान्छेले 5-7वटा ग्यासहरू बोकेर लगेको दृश्य पनि देखियो। हेर्नुहोस् त, हाम्रो समाजमा त्यहाँ जति पनि ग्यासहरू छन् त्यो सबै ग्यासहरू चाहिँ यो बाढी पीडितमा परेका व्यक्तिहरूलाई चाहिँ वितरण गरियोस् है। र यस्ता मानवरूपी दानवहरू यो बेइज्जती यो समाजमा हुन्छ नि, मुख देखाएर हिँड्न पनि कसरी सक्छन् होला कि यिनीहरूले। हेर्नुहोस् त, यस्तो अवस्थामा साथ सपोर्ट दिनुपर्ने अवस्थामा आज आएर ती सबको कानबाट यस्तो गरगहनाहरू झिकिरहेको यो दृश्य लाजै मर्दो। साँच्ची नै आज मन यति भारी भएको छ। यो यति दुःखद घटना घटिरहँदाखेरि हरेक मान्छेलाई पीडा भइरहेको अवस्थामा जुन यो दृश्य देख्दाखेरि साँच्ची नै तिमीहरूलाई त थुक्न पनि घिन लाग्छ क्या, मानवरूपी दानवहरू।
10 सेकेन्ड नगरे भए जाने।
हामी त्यही हो, 20-30 सेकेन्डले हो हामी नि।
त्यही त हो नि,
पल्टाउँदै ल्यायो क्या हामीलाई त पानीले। तपाईँहरूलाई त छुँदै छोएन पानीले।
छैन, यतिले हामी यति यति ढिक उक्लिने बित्तिकै गाडी फालिहाल्यो नि हाम्रो पछाडि। धन्न
हामी गाडी अगाडि
हामीलाई त भनेको थियो, बाइकवालाले चाहिँ
होइन भनेको थियो कि हामीलाई त कहाँ पुलिसले भनेको थियो, हाम्रो गाडीलाई त पुलिसले भनेको थियो नि होइन, माथि बाढी आएको छ यहाँ नजानुहोस्, के नजानुहोस् भनेको थियो।
लासको चाहिँ कानबाट यताबाट यसरी तानेर यसरी तानेर सुन झिक्ने धुन्छ। त्यो लासलाई चाहिँ यसरी बाहिर निकालेर साइड लगाऊ भनेर धुन्छ होइन। सुन यस्तो गरेर झिको, यस्तो गरेर झिको, त्यो सुन झिकेर तिमीहरू अब धनी हुन्छ, त्यो सुनले तिमीहरूलाई फलिफापै फलिफाप हुन्छ अब भोलिको दिनमा होइन। कतिसम्म गिर्न सकेको मान्छे कहिले मर्छन् र सुन तान्नु कहिले के हुन्छ र ग्यास बोतल पनि यस्तो बस्छ भने धुन्छ क्या सबैको। दुइटाले त गरेको, अरू चाहिँ के हेर्दै बसेको, सुन तान्दै बस्दै गर्ने हो, लाज सरम केही छैन। यस्तालाई त पक्रिँदै सरकारले जेलमा हाल्नुपर्छ।
चिनिया निकायले खुलायो रसुवाबाढीको रहस्य। सीमाभन्दा 7 किमी माथि अस्थायी ताल, तिब्बतको लेन्दे खोलामा के भयो त्यस्तो? भोटेकोशी र त्रिशुलीमा अझै बाढीको जोखिम कायमै। पहिरोले नदी थुनिएर बनेको अस्थायी ताल अचानक फुट्दा तल्लो तटीय क्षेत्रमा ठूलो परिमाणमा लेदोसहितको बाढी सोझिएको हो। यद्यपि जोखिम अझै टरिसकेको छैन। चिनिया अधिकारीहरूले पठाएको पछिल्लो सूचना अनुसार नदी थुनिएको स्थानमा जमेको पानीको ताल अझै पूर्ण रूपमा खुलिसकेको छैन। हिम पहिरोको ठूलो भाग नदीमै रोकिएर बसेकाले जुनसुकै क्षण पुनः फुटेर भोटेकोशी र त्रिशुली नदीमा दोस्रो पटक भीषण बाढी आउन सक्ने खतरा कायमै रहेको छ। विपद व्यवस्थापन प्राधिकरण र बाढी पूर्वानुमान महाशाखाले संयुक्त रूपमा चेतावनी जारी गर्दै रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवन जिल्लाका तटीय क्षेत्रका बासिन्दाहरूलाई अर्को आधिकारिक सूचना जारी नभएसम्म नदी किनारबाट टाढा सुरक्षित स्थानमै बस्न आग्रह गरेका छन्।
ताजा खबर साथीहरू, दुःखको खबर। नेपाल प्रकृतिले पनि कति बारम्बार च्यालेन्ज हानिराखेको छ साथीहरू। एउटा ताजा अपडेट आएको छ है। चाइना वेबसाइटमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, रिसर्च गर्नुहुन्छ, भ्रमित न्युजमा नलाग्नु होला है। हामीलाई त रुवाउने नै भयो नि, देश सकिन्छ कि भन्ने डर लागेको छ। भगवान्लाई प्रार्थना गर्छु कि अब घटना दोहोरिएर नभओस् भनेर। नेपालको दुई नदीको दोभानमा ताल निर्माण भएको छ अरे, दुईटा नदी मिक्स भएर जमेर होइन, 3 दिनभित्र फुट्ने जोखिम चिनिया जलस्रोत मन्त्रालय चीनले आपतकालीन घोषणा गरेको छ अरे। तयारी तीव्र बनाएको छ अरे आपतकालीन घोषणा गर्ने भनेर। त्यही भएर 77 जिल्लाका दाजुभाइ दिदीबहिनीहरू संसारभरि जहाँ छरिनु भएको छ, आउँदैन के नै हुन्छ र भनेर लाज मानेर त्यसरी नबसिदिनु होला प्लिज। नेपाल सरकारले वेबसाइटभरि नम्बर राख्नु भएको छ, उद्धारको लागि पहल गर्नुभएको छ, तपाईँले नम्बर राख्नु होला, प्रहरीलाई खबर गर्नु होला, सुरक्षित रहनु होला है मेरो दाजुभाइ दिदीबहिनीहरू। हामी बाँचे देश बचाउन सक्छौँ, हामी नै मऱ्यौँ भने हाम्रो देश कसले बचाउने होइन। हामी कोही हुनुहुन्न, अब घटना नघटोस्, एक अर्काले सहयोग गरौँ, फोन गरौँ। सोसल मिडियामा भ्रम फैलाउने, एआई जोड्ने, नभएको नेगेटिभ भ्रम फैलाउने काम बन्द गरे। जो हुन्छ सही, तिमीहरूलाई कहिले राम्रो गर्दैन नि, रगतले पोल्छ नि। घाँस बाँस कपास उखालेको छ, धन जन सम्पूर्ण मानवकै क्षति भएको छ, देश शोकमा छ। यो अवस्थामा सकेको सहयोग गरौँ भन्न चाहन्छु। हेर्नुहोस् त साथीहरू, कस्तो के हुने होला, डर लाग्यो त्यो फुट्ने भनेर। चाइना जस्तो देश, सम्पन्न विश्वको धनी देशले आज यस्तो विज्ञप्ति गर्छ, डर लाग्छ, हामी त्रासमा छौँ होइन। धैर्य धारणा गरेर प्लिज सुरक्षित चाहिँ हुनु होला है प्लिज मेरो दाजुभाइहरू।
देश विदेशका खबर ताजा हाम्रो च्यानल।